विगत 3 दशकदेखि नेपाली परिकारसँग जोडिएका र हाल जापानमा रहेर नेपाली खानालाई विश्व बजारमा प्रचार गरिरहनुभएका सेफ घनश्याम कँडेल आज हामीसँग एउटा पुस्तक ल्याएर आइपुग्नु भएको छ। Chef Ghanshyam, welcome in Kantipur.
धन्यवाद।
सेफ घनश्याम, तपाईँले भर्खरै टिमुर नामको पुस्तक सार्वजनिक गर्नुभएको छ। यो पुस्तक कस्तो खालको हो, के छ यसमा?
यसमा मैले 3 दशक लिएको अनुभवलाई मैले किताबमा उतार्ने प्रयास गरेको छु र यसमा नेपाली, भारत र थाइल्यान्ड र जापानको खानालाई फ्युजन तरिकाले, जस्तो नवीनतम र परम्परागत शैलीलाई नमासिकन नयाँ तरिकाले थोरै फ्युजन गरेर मैले यो खाना बनाएको छु। थोरै नयाँ किसिमले, अरू जुन भइरहेको खाना छ त्यसभन्दा नयाँ फ्लेभर दिने र नयाँ टेस्ट दिने तरिकाले गराइरहेको छु।
यो पुस्तक कुन समूहलाई लक्षित हो? होटल म्यानेजमेन्टको स्टुडेन्ट अथवा नेपाली खाना मन पराउने वा अरू कसलाई हो, अथवा विदेशीलाई अङ्ग्रेजी भाषामा लेख्नु भएको छ?
यो सबैको लागि, यो अनुभवी कुकका लागि मात्र नभएर अहिले जुन नयाँ सिक्न चाहनेहरूका लागि र घरमा पनि यो प्रयोग गर्न सक्नुहुन्छ। यसमा रेसिपी हेरेर तपाईँले आफूले पनि खाना बनाउन सक्ने किसिमको मैले बनाउने कोसिस गरेको छु र यो मैले सिकेका सिपहरू अहिलेको नयाँ जेनेरेसनलाई ट्रान्सफर होस्, मैले सिकेको सिपहरू नयाँ जेनेरेसनलाई बाँड्न पाइयोस् भन्ने किसिमले मैले यो पुस्तक बनाएको छु।
के भनिन्छ भने नेपाली कल्चर, नेपालको खानपान, नेपालको खानकी, नेपाली परिकारहरू चाहिँ पुरातन धेरै पहिलेदेखि ऋषिमुनिको पालादेखिको छ भनिन्छ। तपाईँ अहिले जापानमा काम गरिरहनु भएको छ र बाहिरको इन्टरनेसनल फुडहरूमा तपाईँको प्र्याक्टिस छ, त्यसलाई फ्युजन गर्नुभएको छ। वास्तवमा हाम्रो नेपाली खानाहरूमा के छ, पोषणको हिसाबले, सन्तुलनको हिसाबले, स्वादको हिसाबले चाहिँ हाम्रो खाना तपाईँले विश्वको बाहिरीको रेसिपीसँग तुलना गर्दा हाम्रो खानकीहरू, हाम्रा परिकारहरू कस्ता छन्?
हाम्रो खानाहरू वास्तवमै भन्नुपर्दा औषधीय गुण भएका धेरै खानाहरू धेरै छन्। अब धेरै प्रत्येक हिमाल पहाड तराई प्रत्येक जातिको आफ्नो रहन सहनको खाना पनि छ, तर यसलाई चाहिँ विश्व बजारमा चाहिँ अहिले अलिकति हामीले पाएका छैनौँ। म चाहिँ जापान, थाइल्यान्ड, अमेरिका हुँदै क्यानाडासम्म नि मैले यो खाना सम्बन्धी रिसर्च गरिराखेको छु। यो रिसर्च गर्दै गर्दाखेरि हाम्रो नेपाली खाना अलि ठुलो लेभलमा, जस्तो इन्डियन खाना, थाई खानाहरू, जापानिज खानाहरू, चाइनिज खानाहरू जस्तो विश्व बजारमा चिनिएका छन्, हाम्रो नेपाली खाना चाहिँ हामीले नेपालीले खोलेको ठाउँमा त खाइरहेछन्, तर अलिकति त्यसलाई चाहिँ थोरै चेन्ज गरेर सबैले खान सक्ने बनाएर अलिक 5 स्टार होटलहरूमा पनि केही लाग्न सकिन्छ कि भन्ने उद्देश्यले मैले यो खानाको प्रचार प्रसारमा लागिराखेको छु। र यहाँ चाहिँ हाम्रो खानालाई आफ्नो परम्परा र मौलिकतालाई जोगाउँदै थोरै त्यसलाई थोरै नाम चेन्ज गरेर हुन्छ अथवा के गरेर हुन्छ। जस्तै हामीले चाहिँ अहिले एउटा यो मैले त टिमुर बुक त अहिले लेखिसकेको छु र अर्को भोजन लिपि भन्ने नयाँ बुक हामीले चाहिँ बनाउँदैछौँ। त्यसमा टिपिकल नेपाली खानालाई थोरै फ्युजन गरेर हामीले विश्व बजारमा कसरी नेपाली खानालाई चिनाउन सकिन्छ भनेर चाहिँ मैले प्रयास गरेको। जस्तै उदाहरणको लागि एउटा टाको भन्ने हुन्छ, त्यो चाहिँ मेक्सिकन फुड हो। त्यसलाई चाहिँ हामीले चाहिँ नेपालीमा जस्तो विदेशी परम्परालाई ल्याएर हामीले नेपालीलाई थोरै फेमस भएको खानालाई नेप्लिज गुन्द्रुक टाको भनेर, त्यो टाको चाहिँ चावलको रोटीमा चाहिँ चावल सरी त्यो चावल नभएर मकैको पिठोको रोटीमा बनाउँछ थोरै। हामीले चाहिँ यहाँ सुक्खा रोटी जुन गहुँको रोटी हुन्छ त्यसमा चाहिँ गुन्द्रुक टाको भनेर, नेप्लिज गुन्द्रुक टाको भनेर त्यहाँ राखिराखेका छौँ।
यो विदेशमा प्रायःजसो जति पनि नेपालीहरू फैलिनु भएको छ, युरोप, अमेरिका, अस्ट्रेलियातिर नेपाली खानाको एकदम क्रेज, नेपाली खानालाई एकदम माया गरेको देखिन्छ। वास्तवमा नेपाली रेस्टुरेन्टहरूमा नेपालका काठमाडौँ, पोखरा, विराटनगर लगायतका सहरहरूमा जति पनि हाम्रो इटरी हाउसहरू छ, रेस्टुरेन्टहरू छ, होटलहरूमा चाहिँ मेनुमा चाहिँ बाहिरको इटालीको, इन्डियन, फ्रेन्च लगायतको रेसिपीहरू, थाई फुडहरू, कोरियन फुडहरू पनि देखिन्छ र त्यसमा पनि आकर्षण देखिन्छ। तर बाहिर चाहिँ नेपाली खानामा एकदम धेरै आकर्षण देखिन्छ। के कारण हो यो चाहिँ? विदेशमा भएका नेपालीले नेपाली खाना किन मन पराउँछन्, किन खोजी खोजी नेपाली रेस्टुरेन्टमा गएर खाइरहेको देखिन्छ, नेपाली रेस्टुरेन्टमा कार्यक्रम भइरहेको देखिन्छ, खास के हो? र कतिपय ठाउँमा त नेपाली रेस्टुरेन्टलाई नेपाली नभनिकन इन्डियन रेस्टुरेन्ट भनेको हुन्छ, तर त्यहाँ नेपाली रेसिपी हुन्छ। यो के कारणले हो?
यो अन्त नेपाली खाना भन्दै गर्दा इन्डियन राख्ने भन्ने कुरा के छ भने इन्डियन खाना आफैमा ब्रान्ड भइसकेको छ, धेरैले चिन्छन्। त्यो कारणले गर्दा नि त्यहाँ चाहिँ इन्डियन भनेर राखिएको। नेपाली मात्र राख्दाखेरि चाहिँ बिक्री नहुन सक्ने सम्भावना, से व्यापारको हिसाबले कम हुने सम्भावना भएर पनि त्यसमा चाहिँ इन्डियन एन्ड नेपालिज रेस्टुरेन्ट भनेर राखियो छ। र नेपाली खाना चाहिँ थोरै हाम्रो चाहिँ कस्तो छ भने सबैले खान नसक्ने किसिमको चाहिँ हामीले पाएका छौँ।
सबै देशका मानिसहरूले कस्तो भने अमिलो पिरो र बढी तेल भयो भने पनि अलिकति त्यो स्वास्थ्यको हिसाबले र अलिक हाम्रो चाहिँ धेरै खानामा हाडहरू हड्डीहरू हुने हुँदा विदेशी खानामा धेरै बोनलेस र नरम खाने हुन्छ। जस्तै जापानमा भयो, अमेरिकामा भयो, क्यानाडामा भयो, यी देशहरूमा कस्तो छ भने हड्डीभन्दा पनि धेरै बोनलेस चिजहरू खाने गर्छन्। र त्यसमा हाम्रो त्यो भएको हुनाले थोरै हामीले चाहिँ त्यसलाई फ्युजन गराएर जस्तै पिज्जा इटालियन खाना हो, त्यसलाई हामीले चाहिँ चटामरी भन्छ यहाँ, जस्तै नेप्लिज पिज्जा भनेर हामीले चाहिँ रोटीमा पिज्जा बनाएर पनि दिन सक्ने भयौँ। जस्तै मैले चाहिँ एउटा फ्युजन गरेर नान पिज्जा भनेर बनाएको छु, यो बुकमा पनि छ। र यसरी चाहिँ हामीले चाहिँ केही इनोभेसन गर्दै क्रिएटिभिटी गर्दै हामीले चाहिँ एउटा थोरै नेपाली खानालाई केही हदमा जस्तै गुन्द्रुक ढिँडो र जस्तो रिब हुन्छ, ल्याम्चप हुन्छ, त्यसलाई चाहिँ फ्युजन गरेर चाहिँ नयाँ हाम्रो चाहिँ सिस्नो पनि बिक्योस् र ढिँडोको पनि प्रचार होस् भन्ने किसिमले हामीले नयाँ खाना पनि बनाएर अहिले चाहिँ लगतै हाम्रो अर्को भोजन लिपि बुकमा आउँदैछ। र मैले यसमा चाहिँ थोरै आफ्नो अरूले भन्दा एक्स्ट्रा, अरूभन्दा एउटा एक्स्ट्रा चाहिँ गर्न खोजेको छु र यसले चाहिँ अवश्य बजारमा सबैले मन पराउनुहुनेछ भन्ने मलाई लाग्छ।
विदेशमा नेपालीहरूले जुन खानाको प्रश्न गरेको थिएँ मैले, नेपाली खानामा नेपाली रेस्टुरेन्टमा जुन भिड देखिन्छ,
त्यो चाहिँ के हो भने अरू खानाहरू अलि लाइट भएको हुनाले नेपाली जुन नेपालमा विदेशमा जुन रेस्टुरेन्ट खोलिन्छ त्यहाँ चाहिँ आफ्नो आफ्नो स्वाद आउने भएको हुनाले मान्छेहरू त्यसरी जाने हो, अरू त्यस्तो नयाँ त्यस्तो केही छैन।
अब नेपालको कुरा गरौँ, तपाईँ अहिले पछिल्लो पटक लामो समयदेखि नेपालमा हुनुहुन्छ।
हजुर।
नेपालको रेस्टुरेन्ट होटलहरूमा चाहिँ प्रायः जसो नेपाली खानाहरू देखिन्छ, तर नेपालको रेस्टुरेन्टमा नेपालको किचनमा भान्सादेखि सर्भिससम्म डाइनिङसम्म अलिकति कता कता चाहिँ सर्भिसमा नमिलेको जस्तो, खाना अलिक स्वादको नभएको जस्तो, अनि कतिपय अतिथिहरूले चाहिँ खानाले चाहिँ अलिक डाइजेस्ट भएन, पचाउन सकेन भन्ने जस्तो गुनासो गरेको सुनिन्छ। कहाँ त्रुटि छ भान्सामा, सेपमा अथवा त्यो प्रोडक्टमा, कच्चा भान्सामा ल्याउँदै गर्दाकोमा अथवा सर्भिसमा तपाईँले कहाँ कहाँ कमजोरी देख्नुभयो र कसरी करेक्सन गर्ने होला यसलाई?
हजुर, मैले पनि यो एकदमै मलाई पनि त्यो भएको कुरा हो र मलाई पनि यो खाना नेपालमा म यहीँ जन्मेको र यहीँ खाएको र यो माटोमा हुर्केको मान्छेलाई पनि मलाई फुड पोइजन भयो यहाँ खाँदै गर्दा। र एउटा यो हाम्रो हस्पिटालिटी भनेको टुरिज्मसँग पनि जोडिन्छ। खाना भनेको टुरिज्म भनेको नङ र मासु जस्तै हो र हामीले यो हाम्रो देश भनेको पर्यटकीय देश हो, पर्यटकहरूबाट पनि धेरै राम्रो विकास गर्न सकिने ठाउँ भयो। अनि मैले चाहिँ धेरै यहाँ चाहिँ धेरै रेस्टुरेन्टमा अहिले काठमाडौँमा म 1.5 महिनादेखि काठमाडौँको धेरै रेस्टुरेन्टहरूमा 5 स्टार होटलदेखि लिएर अन्य सामान्य रेस्टुरेन्टहरूमा धेरै जाँदाखेरि त्यहाँ चाहिँ सर्भिस एउटा कस्तो हुन्छ नि, पोख्त तालिम प्राप्त कामदारहरू नभएको मैले पाएँ र एउटा ओरिएन्टेसन क्लास पनि नलिएको पाएँ। अनि फुड हाइजिन सम्बन्धी कुराहरूदेखि लिएर र यहाँको एउटा के छ भने सरकारी निकायबाट पनि जस्तै स्वास्थ्य मन्त्रालय स्वास्थ्य सम्बन्धी सरोकारवालाबाट गर्नुपर्ने, अब वाणिज्य कता कताबाट यहाँ स्वास्थ्यले हेर्दैन भन्ने कुरा छ। नर्मल्ली 5 स्टार पनि हासापका कुराहरू हुन्छन्, त्यहाँ के हो फुड कन्टामिनेसन भन्ने के हो, कसरी समाउनुपर्छ सामानहरू र जुन हामीले तेलहरूमा अलिअलि हेरिन्छ तर तेल फ्राई गर्दै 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 जाँदाखेरि त्यो कतिसम्म फ्राई गर्नु पर्ने हो र त्यसलाई चेक गर्ने ट्रिप पनि छ र त्यो पनि अब यहाँको स्वास्थ्य विभागले होला हेर्ने कि कुनले हो मलाई त त्यो थाहा भएन, तर स्वास्थ्य विभागले बिचबिचमा चेक गर्ने किसिमको नि मैले पाइनँ र राम्रो तरिकाले चाहिँ स्टाफले पनि ट्रेनिङ नदिएको र मैले धेरै कुराहरू सोच्दै जाँदाखेरि यहाँ अलिअलि सिक्यो भने विदेश गइहाल्छन्, यहाँ चाहिँ कोही सिक्ने मान्छे छैनन् भन्ने कुराहरू पनि सिकेका मान्छे सबै युवा जनशक्तिहरू विदेश गएको हुनाले यहाँ चाहिँ हामीलाई चाहिँ गाह्रो भयो भनेर यहाँ जुन रेस्टुरेन्ट व्यवसाय चलाउनु भएको छ उहाँहरूले चाहिँ त्यो भन्नुभयो। मैले पनि त्यो कुराहरू राखिराखेको छु र केही रेस्टुरेन्टहरूमा मैले एउटा एडभाइजर एज अ सल्लाहकारको रूपमा पनि मैले गरेँ। र इभन मैले 5 स्टार रेस्टुरेन्ट, अब नाम 5 स्टार होटलमै नाम नबताउँ अहिले, त्यहाँ जाँदा पनि एउटा चमच कस्टमरलाई दिएर कसरी समात्ने हो भन्ने कुरा पनि त्यतिसम्म नलेज पनि हाम्रो 5 स्टार रेस्टुरेन्टका वेटरहरूलाई छैन भनेपछि त्यो अलिकति सुधारिनुपर्छ। अरू सबै इन्फ्रास्ट्रक्चर छ, सबै छ, अब नियम कानुनमा नि होला र त्यो चाहिँ अनुगमन गर्ने र जसले गलत गर्छ त्यसलाई चाहिँ सरकारी निकायबाटै कारवाही गरियो भने, त्यसरी दुई अलिकति क्षेत्रमा कारवाही गरियो भने अवश्य त्यो दोहोरिन्न होला जस्तो मलाई लाग्छ। र मैले आफ्नो क्षेत्रबाट पनि र हामीले यहाँ धेरै 5 स्टारका सेफहरूसँग सरसल्लाह गरेर हामीले चाहिँ केही नेपाली खानालाई विश्व बजारमा ल्याउँ भनेर चाहिँ हामीले चाहिँ ट्राई गरिरहेछौँ।
जे होस् सबैले साथ दिनुहुन्छ भन्ने मलाई लाग्दछ।
जस्तो अहिले सहरी एरियामा चाहिँ अधिकांश मान्छेहरू बिहानै घरबाट निस्किन्छन्, उनीहरूको लन्च our भन्ने चाहिँ अहिले बाहिरको सिस्टम लागू भएको छ। उनीहरू चाहिँ रेस्टुरेन्टमा खान जान्छन्। कन्ज्युमरले रेस्टुरेन्टमा खान जाँदा सस्तो हेरिरहेका हुन्छन्, वास्तवमा त्यहाँ कति हाइजिन छ, खाना कसरी त्यो सर्भ गरेको छ भन्ने कुरा ख्याल गरेको देखिँदैन र उनीहरूलाई पेट भर्नुपर्ने हुन्छ, भोक मेटाउनु पर्ने हुन्छ। त्यस्ता जो काम गर्ने डे टु डे अफिस काम गर्ने होला न त अथवा अरू उसमा कर्पोरेट हाउसमा होला, सरकारी अफिसमा बाहिर खान जाँदा के के कुरामा ध्यान दिनुपर्छ, कस्तो ठाउँमा खाने, कसरी खाना छान्ने, तपाईँको अनुभव बताइदिनु न।
अब यहाँ चाहिँ धेरै ठाउँमा मैले खाना खाएँ, तर सस्तो ठाउँमा खाना खाँदा अलि सरसफाइ भएको र त्यहाँ तपाईँले एक दिन जाँदाखेरि चाहिँ तपाईँलाई कस्तो हेल्थमा कस्तो समस्या पऱ्यो त्यो भनिदिने बरु उनीहरूलाई भनिदिने र त्यहाँ चाहिँ सरसफाइ र कसरी तपाईँले एउटा कुरा के छ भने मैले के खाँदैछु, यो खानामा के पाइन्छ भन्ने आफूलाई पनि जनतालाई पनि नलेज हुनुपर्छ। मैले बिहान दाल भात तरकारी रोटी खाएको छु, बेलुका पनि त्यही खाएको छु, दिउँसो पनि त्यही खाएको छु भन्ने कुरा गर्दै गर्दा पनि तपाईँले के खाने र त्यो खाना कसरी बनाएको छ, खाना सम्बन्धी एउटा नलेज पनि हुनुपर्छ तपाईँले खाने
भनेको बिहान भात खाएको मान्छेले फेरि रिपिट दिउँसो खाजामा फ्राइड राइस खानु भएन।
फ्राइड राइस के छ भने बिहान आलुको तरकारी र भात खाएको छ अनि बेलुका पनि त्यही खाएको छ, के गर्दाखेरि त्यो कार्बोहाइड्रेट मात्र कन्ज्युम भएको छ। तपाईँहरूले चाहिँ बिहान एउटा चिज खानु भने हामीले पनि ब्यालेन्स डाइट कसरी आज के खायो र भोलि के खाने भन्ने कुरो त्यो चाहिँ र
बताइदिनुहोस् त कसरी खाने, बिहानदेखि बेलुकासम्म हामीले मिलहरू खाँदा कसरी खाने,
जसरी अब बिहान बिहान राइस खाइयो भने बेलुका अब दिउँसो नुडल्सहरू खान सकियो होइन, अब बेलुका रोटी खान सकियो। त्यो हिसाबले चाहिँ आफूले मिलाउनु पऱ्यो। सलादहरू पनि खासै नेपालमा काँचो सलाद खान अलि डेन्जर भयो जस्तो मैले महसुस गरेको छु। एउटा चाहिँ सेनिटाइजदेखि लिएर विभिन्न कुराहरूको समस्या।
पखाल्ने पानीको शुद्धताको,
अब मैले पत्रिका कता कता पनि देखेको थिएँ, 90% विषादी सागमा भनेर आइरहेछ। यो खाद्य पदार्थमा चेकिङ गर्ने, जुन हाइजिन चेकिङ गर्ने र त्यसको क्वालिटी चेक गर्ने निकाय, विषादी जाँच्ने ठाउँमा पनि केही कमी कमजोरी हो कि भन्ने लाग्छ, यसलाई सुधार्नुपर्छ।
विषादी जाँच्ने। अब नेपालमा व्यवसाय गर्ने मान्छेहरू चाहिँ आउने बित्तिकै नेपालमा विदेशबाट आउने अथवा नेपालमा के गरौँ भन्ने मान्छेले कि एग्रिकल्चरतिर गएर आउँछ कि रेस्टुरेन्ट खोलेर आउँछ। रेस्टुरेन्ट खोल्ने त्यो रेस्टुरेन्ट उद्यममा जाने मान्छेलाई चाहिँ तपाईँका सुझाव के छन्, कसरी हाइजिन खाना खुवाउने कन्ज्युमरलाई? कन्ज्युमरको हेल्थ भनेको एकदम सेन्सिटिभ कुरा हो। एउटा सेफले एउटा कोही मान्छेको कन्ज्युमरको लाइफसँग जोडिरहेको हुन्छ। कस्तो खाना खुवाउने, कस्तो भाँडाहरू चलाउने, किचन कस्तो बनाउने, तपाईँका सुझाव के छन्? जापानको अनुभव के छ, बाहिर कस्तो प्र्याक्टिस छ?
खाना होटल खोलिन्छ, तपाईँ साउलाई चाहिँ त्यो खाना के हो को हो भन्ने चाहिँ थाहा छैन, अरूको भरमा चलाइन्छ, त्यसले गर्दा नि गाह्रो हुन्छ। र त्यो खाना कसरी हेल्दी दिने भन्ने कुरा ह्यास्याप भन्ने छ एउटा ऊ छ फुड क्वालिटी अथवा त्यसको फुड कन्टामिनेसनको बारेमा सबै कुरो कहाँ के हुन्छ भन्ने कुरो सिकेको तालिम प्राप्त मान्छेलाई राखेर, सेफ पनि त्यही किसिमको राखेर र सबै जानकारी भएर चाहिँ खोलियो, रेस्टुरेन्ट खोलियो भने अवश्य त्यो चाहिँ जनतामा पनि स्वस्थ खाना जान्छ। र कुन चिजमा कति चिज युज गर्ने भन्ने हुन्छ। अब यहाँ जहाँ गयो, मोमोमा गयो अजिनोमोटो, चाउमिनमा गयो अजिनोमोटो, जताततै धेरै अजिनोमोटो, तर कुन चिज कसरी राख्ने भन्ने थाहा छैन। त्यो खाँदाखेरि हाम्रो शरीरलाई जे चिज पनि एउटा लिमिट हुन्छ, त्यो लिमिट क्रस गरिसकेपछि अस्वस्थ हुने कुरा अवश्य त्यो भइहाल्छ।
बाहिर खाना खाने, घरको खाना नखाने र बिरामी भइरहने कन्ज्युमरहरूलाई तपाईँको सुझाव के छ?
त्यो के छ भने आफूले खाइराख्ने ठाउँमा यो चिज तपाईँलाई के कारणले त्यो बिरामी हुनुभएको छ त्यो कुरो पत्ता लगाउनु जरुरी छ। के कारण तपाईँ ग्यास्ट्राइटिस भयो भने जस्तो के के खानाले तपाईँलाई सुट गर्दैन, एउटा कुरा मैदा टोटल्ली खाने कुरा र बाहिर टोटल्ली खाने मान्छेलाई तपाईँले रेगुलर एकै ठाउँमा खानुहोस् धेरै जसो, र त्यहाँ चाहिँ भन्नुहोस् उहाँ मैले यो टाइपको खाना खान्छु, यो टाइपको, तपाईँलाई जिब्रोलाई मिठो चाहिएको कि हेल्थी चाहिएको, त्यो आफूले एउटा निर्णय गरेर खाँदाखेरि त्यो समस्या पर्दैन।
अब जस्तो हाम्रो पछिल्लो पटक पार्टी कल्चर, अब सानो पास्नीदेखि लिएर बिहे व्रतबन्धसम्म धेरै कार्यक्रमहरू चाहिँ अहिले ब्याङ्केटमा हुन्छन् र मान्छेहरू त्यहाँ खानालाई मान्छे त्यहाँ चाहिँ एकदम धेरै मान्छेको भिड देखिरहेको हुन्छ, मान्छे खाइरहेका हुन्छन्, सबै खानेकुराहरू त्यो डिनर प्लेटमा चाहिँ धेरै खानेकुराहरू राखिरहेका हुन्छन्। त्यो कति धेरै कुराहरू हामीले सिकेको छैन, डाइनिङ कल्चर चाहिँ सिकेको छैन। वास्तवमा त्यो भिडभाडले त्यहाँ जाने मान्छेहरूले चाहिँ कसरी त्यस्तोमा चाहिँ खानेकुराहरू कसरी छनौट गर्ने, कसरी खाने र के के हुनुपर्छ यसमा?
हो, वास्तवमा मैले धेरै ठाउँमा अहिले पार्टीहरूमा पनि एटेन्ड भएँ। त्यहाँ कस्तो छ भने मासु पायो भने एक थाल यति माथि जुरै पहाडै बनाएर राखेँ, अनि फ्राई माछा पायो भने यति राखेँ, अरू चाहिँ हेल्दी सलादहरू धेरै नखाएको पनि देखेको छु। र त्यसलाई चाहिँ कति ग्राम एउटा चाहिँ हुन्छ 60 ग्राम समथिङ 100 ग्राम हुन्छ। त्यो मेन कुरा मैले अघि नै भने तपाईँलाई खाना मैले कति खाँदाखेरि मेरो शरीरलाई ठिक छ भन्ने कुरो यो जनतामा शिक्षा पनि हुनुपर्छ। र त्यो अनुसारले खाइदिएमा र त्यो बनाउने ठाउँमा पनि बिहा हो गरे भन्ने जथाभावी खाना नबनाइकन एकदम फुड हाइजिनलाई समेटेर चाहिँ त्यसलाई ख्याल गरेर बनाएर दियो भने अवश्य हुन्छ। र त्यसलाई चाहिँ चेकिङ गर्ने निकाय ठाउँ ठाउँमा एउटा हुन्छ नि, चेकिङ गर्ने जस्तो एक महिनामा 3 महिनामा त छापा मार्ने किसिमको तरिकाले
राज्यको संयन्त्रले चाहिँ त्यसलाई अनुगमन गर्नु पर्यो।
एकदमै राज्यले गर्न सकेन भने यो कहिले पनि हामीले सुधार्छौँ भनेर सुधारिन जस्तो लाग्छ मलाई।
अब तपाईँको पुस्तकले चाहिँ थुप्रै रेसिपीहरू, नेपाली बाहिरकोहरू रेसिपीहरूलाई चाहिँ पुस्तकमा सार्वजनिक गरेको छ, तपाईँले लेख्नु भएको छ। विदेशमा अथवा विदेशीले चाहिँ नेपालको के के खानेकुराहरूमा चाहिँ उनीहरूको आकर्षण छ, के खानेकुरा बढी मन पराउँछन्?
अहिले हामीले चाहिँ विश्व बजारमा हेर्दा मोमो चाहिँ चारैतिर डम्पलिङ भन्छ, उता अमेरिकातिर पनि खान्छन्, जापानिजतिर त बरु ग्योजाहरू उनीहरूको आफ्नै छ, त्यही भएर कमै होला। तर अलि युरोप र अमेरिकातिर चाहिँ धेरै मोमोको धेरै देखिरहेको छु। अरू खासै त्यति धेरै मैले विदेशीहरूले खानेकुरामा, हामी नेपालीहरूले त खान्छौँ, हामीलाई मनपर्छ, हाम्रो आफ्नो स्वाद त मनपर्छ, र विदेशीहरूले अरू धेरै मन परेको मैले त्यति देख्दिनँ।
हाम्रो भान्सामा आज जे पाकिरहेको छ यो परिवर्तनशील छ अथवा यस्तै तपाईँले अघि भनेको जस्तो विदेशीहरूमा चाहिँ बोनलेस हुन्छ, हाम्रोमा बोन हुन्छ, साह्रो कुराहरू हुन्छ भन्नुभयो।
हजुर,
हाम्रो खाना चाहिँ पहिलेदेखि पहिले पुरातन समयदेखि त्यस्तै छ अथवा चेन्ज हुँदै गइरहेको छ, के छ तपाईँले कस्तो देख्नु भएको छ?
पुरातन भन्दा त थोरै चेन्ज भएको छ, तर अझै हामीले चाहिँ चेन्ज गर्न जरुरी छ। त्यसको लागि चाहिँ हामी चाहिँ यो अहिले नेपाली खानालाई प्रवर्धन अलि थोरै इनोभेसन गरेर यसलाई चाहिँ विश्व बजारमा हामीले ल्याउँ। अलिकति हामीले चाहिँ अब हामीले गर्दैछौँ, नेपालमा पनि केही रिसोर्ट टाइपको रेस्टुरेन्ट टाइपको हामीले गर्दैछौँ, त्यहाँ गरेर पनि देखाउँला हामीले।
भनेको पकाउने तरिका अथवा रेसिपी अथवा तेल थप्ने अथवा नुन थप्ने अथवा केमा हामी चाहिँ सुधार गर्नुपर्ने जसले चाहिँ हाम्रो हेल्थलाई, हाम्रो स्वास्थ्य
पकाउने हो, पकाउने तरिका र रेसिपीहरू हजुर एकदमै। जब स्पाइसी बढी, हाम्रो अलिकति बढी स्पाइसी भयो, स्पाइसी कम गर्नुपर्छ। मैले जहाँ गएर खाँदा पनि हाम्रोमा नसोधिकन स्टाफलाई तपाईँले पिरो खान सक्नुहुन्न, तर हामीले चाहिँ पिरै खाना आइदिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ सब एउटा एउटा लेभल अनि कन्सिस्टेन्सी छैन कि एउटा एक खालको खाना, एकरूपता छैन।
एकरूपता।
आज एउटा खाना खाएँ मैले यहाँ दुईवटा रेस्टुरेन्टमा म 3-4 पटक गएँ खाना खान, आज एउटा खाना छ, भोलि त्यही खाना मलाई मन परेर गएँ, त्यो अर्को दिन खानै नसकेँ।
अन्तिममा तपाईँको पुस्तकमा के छ, तपाईँको पुस्तकले भन्न खोजेको कुरा के हो, तपाईँको भनाइहरू के छन्?
मेरो पुस्तकले के हो भने एउटा कुक सेफले पनि एउटा एजुकेसन किताब लेख्न सक्छ भन्ने कुराको एउटा सबैजनालाई एउटा ज्ञान दिलाउन चाहन्छु र मैले आफूले सिकेका सिपहरूलाई अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गर्न र अरूले मैले सिकेका सिपहरू अरूले पनि सिकुन् भन्ने मेरो एउटा धारणा हो। र मैले यसमा चाहिँ थोरै फ्युजन, नयाँ किसिमको फ्युजन गरेर विदेशी, मैले चाहिँ विदेशमा सिकेका विदेशी परम्पराहरूलाई लिएर र आफ्नो मौलिकतालाई जोगाउँदै एउटा नयाँ किसिमको थोरै चाहिँ नयाँ आफ्नो पेसनलाई क्रिएसन गर्न खोजिरहेको छु र यसले अवश्य पनि सबैलाई ज्ञान दिनेछ भन्ने लाग्दछ मलाई।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।